सबैलाई ताइकोन, एकचोटि भन्नु त ताइकोन। धन्यवाद धेरै धेरै। यस 1 नम्बर प्रदेश स्तरीय छैटौँ भैरव भीम स्मृति तेक्वान्दो प्रतियोगिता तथा ज्येष्ठ नागरिक सम्मान बालबालिकाहरूलाई टोपी वितरण कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म आफ्नो हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म लामो कुरा गर्दिनँ, म छोटकारीमा थोरै कुराहरू राख्न चाहन्छु। यो प्रतियोगिता किन भन्दाखेरि, किन भैरव भीमै भन्दाखेरि उहाँहरूको योगदान, यो ठाउँ, यो गाउँको लागि योगदान, यो स्कुलको लागि योगदान भएकोले गर्दाखेरि, उहाँको ठुलो योगदान भएकोले गर्दा उहाँहरूको स्मृतिको लागि मैले गरेको हो। यो स्मृति उहाँहरूको मात्रै पहलले नभएको सारा गाउँलेहरूको सहयोगमा त्यो सम्पन्न भएको थियो, त्यो स्कुल स्थापना भएको थियो, यो अँधेरीलाई उज्यालो बनाउने कोसिस गरिएको थियो। र आज म मात्रले होइन, यो प्रतियोगिता सम्पन्न, ज्येष्ठ नागरिक सम्मान, बालबालिकालाई र यो रमाइलो गर्नुको लागि म मात्रले होइन, यो सारा गाउँका साथीभाइ, इष्टमित्र, दाजुभाइहरूले मलाई सहयोग गरेर यो सम्भव भएको हो। म सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजभन्दा 5 वर्ष अगाडि मैले यही प्राङ्गणमा घोषणा गरेको थिएँ, यहाँ पञ्चमी देवतालाई साक्षी मानेर मैले भनेको थिएँ, मैले प्रतियोगिता प्रदेश स्तरीय गर्छु भनेर, र त्यो आज मैले सम्पन्न गर्नु पाउँदा धेरै खुसी लागेको छ। र फेरि पनि म सम्पूर्णलाई विशेष धन्यवाद दिँदै र अहिले भर्खरै हाम्रो युवा नेता नवीन राईले यो हाम्रो प्रतियोगिताको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ। सबैले एकचोटि जोरदार ताली बजाइदिन अनुरोध पनि गर्दैछु। र अब म आउने दिनहरूमा पनि तपाईँहरूको सबैको गाउँ गाउँ ठाउँ विभिन्न जिल्लाबाट आउनुभएको खेलाडीहरू र अतिथिज्यूहरूको सरसहयोगले अर्को वर्ष र अर्को वर्ष हामीले अँधेरी महोत्सव भनेर चाहिँ एउटा ठुलो महोत्सव गर्नेछौँ। र यो महोत्सवको उद्देश्य रहनेछ, यो प्रतियोगिताको उद्देश्य पनि यो गाउँठाउँको एउटा व्यापार व्यवसाय, आन्तरिक पर्यटन भित्राउनु पनि थियो। र यहाँ आन्तरिक पर्यटन भित्राएर केही मात्रामा व्यापार व्यवसायहरूको पनि भएकोले गर्दाखेरि यसलाई अब आउने दिनमा अझ भव्य रूपमा गरेर अगाडि जानुपर्दछ। र म एउटा भैरव भीम भोजको तेक्वान्दो डोजाङको प्रमुख र जिल्ला तेक्वान्दो सङ्घको अध्यक्षको हैसियतले के पनि घोषणा गर्न चाहन्छु भने, भैरव भीम भोजले अब आउने एसईईमा पास गर्नुहुने जेहेन्दार गरिबलाई हामी +2 सम्म निःशुल्क पढाउँछौँ। दुईजनाको नाम मलाई स्कुलले, नारायणथान स्कुलले मलाई दिनुभयो भने ती नारायणथान स्कुलमा पढ्ने +2 पढ्नुको लागि म दुईजना जेहेन्दार सबैभन्दा उत्कृष्ट नम्बर लिएर आउनेलाई हामी निःशुल्क, निःशुल्क भन्दाखेरि म लाग्ने त्यो खर्च चाहिँ हामीले बिहोर्नेछौँ। यहाँ हाम्रो भोजराज सरको ऊ हुनुहुन्छ, छोरा हुनुहुन्छ, उहाँको भाइले पनि यो प्रतियोगिताको लागि जितेन खन्नाले पनि आर्थिक सहयोग गर्नु विभिन्न सहयोग गर्नुभएको छ। त्यसै गरी शान्ता बहिनी लगायत धेरैले सहयोग गर्नु, कोरियाबाट विजयले यो प्रतियोगिता सम्पन्न गर्नुभएको छ। र आउने दिनमा मैले भने यो मेरो घोषणा हो, यो स्कुलको अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू लगायतले त्यहाँ स्कुलमा उत्कृष्ट हुनेको नाम लिनुहोस्, यो छ विश्वजी, तपाईँले भन्नुभएको थियो, यो के हो भन्नुहोस्, हामीले सकेको गर्नेछौँ। म मात्रले होइन, हामी यो भैरव भीम भोजको सन्तानले गर्नेछौँ। यो सन्तानले गरेर उसको पढाइको लागि हामी एउटा ठुलो यो सहयोग गर्नेछौँ। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। फेरि पनि म तपाईँलाई यो साउन्ड सिस्टमको लागि, विभिन्न यो स्टेज बनाउनुको लागि यहाँको युवाहरूको सहयोगले सम्भव भएको म एक्लैले हुँदैन। कतिपय साथीहरूले भन्नुहुन्थ्यो अरे, ए विश्वराज काठमाडौँ बस्छ, काठमाडौँ बसेर यहाँ उ गर्नु खोज्छ भने, विश्वराज काठमाडौँ बस्छ, विश्वराजले काठमाडौँ बसेर के के गरेको छ यो गाउँठाउँको लागि? हिजोको दिनमा कति बिरामीहरू ल्याउँदा मैले हरेक बिरामीहरूलाई सकेको सहयोग गरेको छु र अझै पनि गर्छु। मैले लिस्ट बनाएर पनि तपाईँलाई दिन सक्छु। कति हाम्रो साथीहरूले कतिले भने विश्वराज काठमाडौँ बसेर, काठमाडौँ नबसिकन गाह्रो हुन्छ, केन्द्रमा बस्नुपर्छ, त्यहाँ सबै कुरा थाहा हुन्छ। अनि त्यो केन्द्रमा भएको कुराहरू यहाँ एप्लाई गर्न सकिन्छ, उ गर्नु छ। हिजो तपाईँले देख्नुभयो नि, के अरे ल्यापटप बोकेर चाहिँ कहाँ चोभारको डाँडामा, आज ल्यापटप बोकेर आउनु भएको छ यहाँ काठमाडौँबाट। हेर्नु त, यहाँ ऊ यो ल्यापटप सिस्टमबाट त्यो भनेको ल्यापटप भनेको त्यो ल्यापटप बोकेर त्यतिकै जाने, ल्यापटपमा प्रविधि हुन्छ, ऊ हुन्छ, त्यसरी छ। ल्यापटप बोकेर आउनु, हेर्नु त, यी चलाएर हाम्रो गौरव इन्टरनेसनल रेफ्री केही गर्नुभएको छ। त्यसले गर्दाखेरि आज नयाँ प्रविधि पनि मैले भित्राएको छु यहाँ। नयाँ यसरी यो प्रतियोगिता प्रदेशमै भएको थिएन, ओखलढुङ्गा जिल्लामा ल्याएको छु। धेरै थोरै बोलेर सकेको म यो गाउँठाउँ, जिल्ला, प्रदेश र देशको लागि केही गर्नु अठोट लिएको। आज आमाहरूले आशीर्वाद दिनुभयो, खुसी लाग्यो मलाई। आज ज्येष्ठ नागरिक सम्मान गरे आमाले मेरो टाउकोमा छोएर आशीर्वाद दिनु, उहाँको आशीर्वाद लाग्छ मलाई। म के गर्छु, मेरो बाबु ससानो नानीहरूलाई सकेको मैले सहयोग गरेँ, एउटा टोपी भए पनि भोलिको दिनमा केही पर्यो भने ती बाबुहरूको लागि सहयोग गर्नु तयार छु म। यति भन्दै फेरि पनि प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्षज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै हाम्रो गायक राज राई र बहिनी एलिना राई, हाम्रो कल्याण राई, बेसी गाईको गोठ भन्ने गीत सुन्नु अनुरोध गर्दै रमाइलो गर्नु भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय ओखलढुङ्गा, जय अँधेरी। र यो कार्यक्रम यहीँ समाप्त भएको र अर्को दोस्रो फेज सांस्कृतिक कार्यक्रमतिर लाग्ने कुरा गर्दैछु। यो कार्यक्रम तेक्वान्दो प्रतियोगिता यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।